साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रामबहादुर लामा, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई फेरि पुनः आज म तपाईँहरूलाई एउटा नयाँ भिडियो, यो भिडियो सूर्यज्योति लाइफको सुनौलो भविष्य बाल जीवन बिमाको बारेमा छ। यो भिडियो मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि मनपर्नेछ। जीवन बिमामा बालबच्चाको जीवन बिमा गर्दाखेरि वास्तवमा जीवन बिमाले कभर गर्ने रिस्क कभरेज भनेको प्रस्तावकको हो, बच्चाको नाममा बिमा मात्र गर्ने हो। बच्चाको नाममा भविष्यमा उसको पढाइ खर्चको लागि भनेर एउटा फन्ड जम्मा गर्ने र उसको भविष्यमा शिक्षाको लागि चाहिँ एउटा सहज बनाउने एउटा उपाय हो जीवन बिमा। यसमा प्रस्तावकको रिस्क कभरेज हुन्छ तर बच्चाको नाममा बिमा हुन्छ। त्यसैले आज म यो सूर्यज्योति सुनौलो भविष्य बाल जीवन बिमाको बारेमा चर्चा गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, मेरो यो भिडियो तपाईँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, अब लागौँ विषय। सूर्यज्योति सुनौलो भविष्य बाल जीवन बिमाको योजना र शर्तहरू यस प्रकारको छ साथीहरू। यो प्लानमा साथीहरू तपाईँहरू अलिक के चाहिँ विचार गर्नु भने, मैले यहाँ बोलेको साथसाथै मैले कर्सर पनि घुमाएको छु। मैले जहाँ जहाँ बोलिन्छ त्यही बेलामा मैले मेरो कर्सर पनि जुन ठाउँमा बोलेको हो त्यही ठाउँमा चाहिँ कर्सर मुभ भएको हुनाले तपाईँहरूले कर्सरमा ध्यान दिएर तपाईँहरूले हेर्नुहोला। र यो सूर्यज्योति सुनौलो भविष्य बाल जीवन बिमा यो योजनाका शर्तहरू यस प्रकारको छ। न्यूनतम बिमाको रकम 1 लाखको गर्न सकिन्छ, अधिकतम बिमाको रकम 50 लाखसम्मको गर्न सकिन्छ। यो बाल जीवन बिमा पो 50 लाखभन्दा माथिको चाहिँ बिमा गर्न सकिँदैन। न्यूनतम बिमा अवधि चाहिँ 10 वर्ष हुनुपर्नेछ भने अधिकतम बिमा अवधि चाहिँ 25 वर्ष रहनेछ। बिमा शुल्क भुक्तानी बिमा अवधि बराबर नै तिर्नुपर्ने हुन्छ यसमा। र न्यूनतम प्रवेश उमेर जन्म पश्चात बच्चाको चाहिँ जन्मेपछि बिमा गर्न पाइन्छ भने अधिकतम प्रवेश उमेर भनेको चाहिँ बच्चा 15 वर्ष नकाटेको 15 वर्षसम्मको बच्चाले यो बिमा पोलिसीमा बिमा गर्न पाइन्छ। अधिकतम बिमा समाप्ति उमेर भनेको 25 वर्ष। साथीहरू, चाइल्ड पोलिसीमा 25 वर्षभन्दा बढी टर्म, 25 वर्षमा चाहिँ बिमा पोलिसी म्याचुरिटी हुनुपर्ने भएको हुनाले अधिकतम बिमा समाप्ति उमेर भनेको 25 वर्ष। यो भने मतलब के हो भन्दाखेरि बच्चाले 25 वर्षको उमेर हुँदाखेरि बिमा म्याचुरिटी लिइसक्नुपर्ने हुन्छ। र बिमा शुल्क चाहिँ के हुन्छ भन्दाखेरि बिमा शुल्क भुक्तानी तरिका चाहिँ वार्षिक र अर्धवार्षिकको रूपमा तिर्न सकिन्छ। अब यसको विशेषताहरू छ, यसको सुविधाहरू, राइडर्स सुविधाहरू पनि छ। अब यसमा बिमा अवधिभित्र प्रस्तावकको कुनै पनि कारण मृत्यु भएमा यो बाल बिमामा प्रस्तावकलाई रिस्क कभरेज हुन्छ, बच्चालाई हुँदैन। त्यसैले रिस्क कभरेज जति सबै बच्चा त्यो प्रस्तावकको भएको हुनाले यहाँहरूले कुरा के बुझ्नुपर्छ भने अब यो शर्तहरू राम्रोसँग बुझ्नुपर्ने हुन्छ। जस्तै बिमा अवधिभर बाँकी अवधिको बिमा शुल्क छुट सुविधा हुन्छ। जस्तै बिमा अवधिभित्र प्रस्तावकको कुनै कारण मृत्यु भएमा बिमा अवधिभर बाँकी अवधिको बिमा शुल्क, बिमा गर्यो, बिमा गरिसकेपछि केही समयपछि चाहिँ प्रस्तावकको मृत्यु भयो भने अब बच्चाले त प्रिमियम तिर्न सक्दैन, बच्चाले त पैसा कमाउन सक्दैन। त्यसैले बच्चाले बिमामा हाल्नुपर्ने पैसा बच्चाले कमाउन नसक्ने भएको हुनाले अब के हुन्छ भन्दाखेरि हरेक वर्ष तिर्नुपर्ने त्यो प्रिमियम वाइभर बेनिफिट भन्छ यसलाई, पिडब्ल्युबी सुविधा प्रदान गरिन्छ। अब सम्पूर्ण प्रिमियम शुल्क चाहिँ छुट हुन्छ। त्यस्तै गरी बिमाको रकम एकमुष्ट प्रदान गरिनेछ। प्रस्तावकको मृत्यु भयो, मृत्यु भएपछि परिवारलाई अथवा बच्चालाई बिमाको रकम एकमुष्ट प्रदान गरिनेछ उसको बच्चालाई। दुर्घटनाबाट मृत्यु भएमा दोहोरो बिमा लाभ एडिबी पनि प्रदान गरिनेछ। साथीहरू, अब कोही मान्छे प्रस्तावक चाहिँ दुर्घटनाको कारण मृत्यु भयो भने उसलाई बिमाको रकम त्यो बराबर फेरि एडिबी रकम, एडिबी भनेको एक्सिडेन्टल डेथ बेनिफिट रकम पनि प्रदान गरिनेछ। त्यस्तै बच्चाले अब प्रस्तावक त गयो, आफ्नो बा अथवा आमा बसेको हुन्छ, प्रस्तावक मरेर गइसक्यो, अब त्यो अवस्थामा बच्चाको त टुरो हुन्छ। त्यसैले टुरो भएको हुनाले बच्चाले आफ्नो शिक्षाको लागि बिमाङ्कको 1% मन्थली इन्कम बेनिफिट भनिन्छ यसलाई, एमआइबी, रकम मासिक रूपमा बिमा अवधिभर प्राप्त गर्छ साथी। अनि त्यसपछि अर्को, बिमा अवधि समाप्तिमा बिमित बच्चालाई बिमाको रकम र बोनस प्रदान गरिनेछ। हेर्नुहोस् त, पहिला पनि बिमाको रकम प्लस एडिपी पायो, फेरि अन्तिममा पनि बिमा अवधि समाप्तिमा बिमित र बच्चालाई बिमाको रकम प्लस बोनस फेरि प्रदान गरिनेछ अन्तिममा म्याचुरिटीमा। बिमा अवधिभित्र प्रस्तावकलाई दुर्घटनाबाट पूर्ण अशक्त भएमा अथवा पर्मानेन्ट टोटल डिसेबिलिटी भएमा बाँकी अवधिको बिमा शुल्क छुट हुनेछ। अब यो कुरा अगाडि माथि पनि गएको छ। अगाडि चाहिँ मृत्यु भएको केसमा, यो चाहिँ दुर्घटना भएर अपाङ्ग, पूर्ण रूपमा अपाङ्ग भएको केसमा पनि यो सुविधा पाइन्छ। त्यस्तै अब बिमा अवधिभर प्रस्तावकलाई 35 घातक रोगमध्ये कुनै एकको निरूपण भएमा भनेको बिमा गरेको अवधिपछि 3 महिना उता गएर यो प्रस्तावकलाई, बच्चाको बिमाको प्रस्तावकलाई कुनै रोग लागेको डाक्टरले सर्टिफाई गर्यो, डाक्टरले डायग्नोसिस गरेर रोग पत्ता लगाएर अब उपचार गर्नु पर्यो भने 35वटा मध्ये कुनै एकको उपचार गर्नको लागि अधिकतम रकम 50 लाखसम्मको बिमाको रकम एकमुष्ट प्रदान गरिनेछ। त्यस्तै गरी सहुलियत दरमा नियमानुसार ऋण लिन पनि पाइनेछ यो बच्चाको पोलिसीमा। अब त्यस्तै गरी सूर्यज्योति सुनौलो भविष्य बाल जीवन बिमाले how does it work, वास्तवमा यो पोलिसीले कसरी काम गर्छ त भन्ने सम्बन्धमा यहाँ एउटा उदाहरण छ। यहाँ मैले के देखाउन खोजिरहेको छु भन्दाखेरि यो बच्चाको बिमा गर्यो, उसले प्रिमियम 69,438 रुपियाँ चाहिँ प्रिमियम हाल्यो। यो बिमा गर्नको लागि डेली सेभिङ 190 रुपियाँ बचत गर्नु पर्यो। अब बच्चाको उमेर 2 वर्षको छ, टर्म उहाँले 17 वर्षको लिनुभएको छ, प्रपोजर्सको एज चाहिँ 33 वर्षको छ, एनुअल प्रिमियम भनेको 69,438 रुपियाँ चाहिँ प्रिमियम हो, वार्षिक रूपमा तिर्नुपर्ने शुल्क। अब यो चाहिँ टर्म हो साथीहरू, यो टर्म, यो 17 वर्ष टर्ममा अब उहाँलाई के के खालको, कस्तो खालको सुविधा पाउँछ भन्दाखेरि प्रस्तावकलाई तोकिएको 35वटा मध्ये कुनै एक घातक रोग लागेमा एकमुष्ट रकम रु 10 लाख प्रदान गरिनेछ, बिमाको बराबर रकम हो। अब फेरि अर्को छ प्रिमियम वाइभर बेनिफिट, यो प्रिमियम पनि अब छुट हुने भयो। अब एक किस्ता जति किस्ता तिर्यो तिर्यो, त्यो तिरेपछि पूर्ण सबै प्रिमियम छुट हुने भयो। अनि अर्को कुरा, उहाँले प्रस्तावक मृत्यु भएमा परिवारलाई एकमुष्ट रकम रु 10 लाख, दुर्घटनाको कारण मृत्यु भएमा थप रु 10 लाख प्रदान गरिनेछ। भनेपछि यसले भन्न खोजेको कुरा के हो भने स्वाभाविक रूपमा मृत्यु भएमा चाहिँ 10 लाख रुपियाँ दिने र दुर्घटना भएर मृत्यु भएमा 10 लाखमाथि अर्को 10 लाख रुपियाँ थप गरेर प्रदान गरिनेछ, भनेपछि 20 लाख रुपियाँ पाउनुभयो। अब यो अवस्थामा यो बिचमा कुनै किसिमको घटनाहरू नभइकन लास्ट अन्तिममा पाउने चाहिँ बिमाको प्लस बोनस हो लास्टमा पाउने चाहिँ भने। अब प्रस्तावकको मृत्यु भएमा बिमा शुल्क छुट, बच्चालाई पढाइ खर्च मासिक रु 10,000। यसरी हेर्दा साथीहरू, यो सूर्यज्योति लाइफको सुनौलो भविष्य बाल जीवन बिमा एकदमै राम्रो भएको हुनाले तपाईँहरूले आफ्नो बच्चाको बिमा गराउनु पर्यो भने आफ्नो बालबच्चाको भविष्यको लागि राम्रोसँग चाहिँ भविष्य बनाउनको लागि, उहाँहरूको फ्युचर भोलि हायर एजुकेसनको लागि चाहिँ एकदमै पैसा बचत गर्नु पर्यो भने बाल जीवन बिमा गरेर यहाँहरूले आर्थिक रूपमा सुरक्षित बनेर बस्नुहोस् भन्ने हार्दिक अनुरोध गर्दै हस् म बिदा हुन चाहन्छु।
भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।